नमस्कार, welcome back to my channel. स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। म मेरो गाउँमा आएको छु, चिसापानी गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 चिसापानी भन्ने गाउँमा। माछा मार्ने त मेरो दोस्त हो, सिकारी हो, म चाहिँ यसो साथी। माछा मार्ने चाहिँ कुन तरिकाले भन्दा भुसा थापेर। अब अहिले बाढी आउने सिजन, पानी हल्का चौलानी सङ्लेको बेलामा टक्क गोबर र पकेको पिठोलाई टक्क डल्लो बनाएर राखेर 2 घन्टापछि गएर जाल हानेर मार्ने हो माछा। मेरो फुवाजूले यहाँ मख परेर हेरिरहेको छ के गर्दैछ यिनीहरू भनेर। र यहाँ मेरो बुढीको फोन पनि आइसकेको छ फेरि। ल यस्तो हुन्छ, फोन आउँछ बिच बिचमा डिस्टर्ब गर्छ। अब हामी माछा मार्न सिधै मेरो साथी चाहिँ गइसक्यो गोबरको भुसा सुसा लिएर। म यहाँ हल्का पसलमा कोक सोक चिसो चिसो लिएर जाँदैछु। अहिले थाप्ने मात्रै हो, फेरि मार्ने चाहिँ आएर हो, राति हार्ने हो, अहिले थाप्ने मात्रै हो।
खाने बेस्टावाला खाने पनि भएन।
आज बेस्ट अफ लक भन्नु न हामीलाई। ट्याक आज माछा 2-3 किलो हानिन्छ गाइज। ल स्टे ट्युन है, हेरिरहनु पऱ्यो हाम्रो भ्लग। लो हामी चाहिँ खोला आइपुग्यो होइन। मेरो दोस्तको बाइक चाहिँ यहाँनिर छ। दोस्तले बाइक राखेर अब कतापट्टि गयो भन्ने कुरा हो है। मेरो गाउँ चाहिँ ब्युटिफुल छ है गाइज, घुम्न आउनु होला। यो कर्स्याङको झारहरू अहिले फुलेर यस्तो बवाल भएको छ यहाँनिर। सर सारी लाएर उड्ने केटीहरू, ए उड्ने होइन, यहाँबाट कुद्ने, माथिबाट ड्रोन सट हान्ने, यस्तो बब्ली आउँछ नि, बब्ली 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 आउँछ। अब साथीलाई बोलाउनु पऱ्यो, कतापट्टि गयो हो खोलामा, देखा छैन। अहिले फेरि सँगै गएन भने पनि फेरि एकदम रिसाउँछ, रिस त थाहै छ लेड्काको।
आऊ
ए बाप्रे, उहाँ पो गएछ थाप्नलाई।
आऊ
ल तिनीहरू थापिरहेछ। अनि ताप्रेको झार लिएर गएको छ, ताप्रेको झार चाहिँ गाँड छ राति चिन्ह, ताकि थाहा के थाहा पाओस् भनेर कहाँ हामीले राखेको छौँ त्यो भुसा भनेर। फेरि हाँच्छु भन्नु लाग्थ्यो। फेरि यस्तो पोजिसनमा त्यो एकदम थाहा हामी त राति यस्तो टाउस निभाउने हो, यस्तो पुरै स्लो यस्तो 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 गरेर अनि जाल लिएर गएर छ्याप छोप्ने हो। अब लक राम्रो छ, माछा राम्रो पर्ने दिन्छ भनेदेखि होइन, पानीको तालमेल र पानी माछा लाग्ने ठाउँ छ भनेदेखि एकैचोटिमा 1.5 किलो 2 किलो पनि पर्न सक्छ। तर एउटा माछा होइन है, ठिक्क ठिक्कको माछा गुवाहरू गरैनीहरू लाग्छ। कस्तो भने अब जस 1.5 किलो 2 किलो पनि छोप्न सकिन्छ सक्नु चाहिँ। अब जस कति पर्छ आज हामी देखाइ नै हाल्छौँ तपाईँलाई बेलुका होइन।
ल बिस्तारै
ल बिस्तारै उठा न। ल हामी चाहिँ आइसक्यो साथी भएको ठाउँमा होइन। अनि अब यो भुसा ठ्याक्कै थाप्नको लागि बाढी आएपछि हल्का पानी सङ्लिन पर्छ चौलानी जस्तो। अनि अहिले पानीको अवस्था त्यस्तै पनि छ। र माछा मार्ने चाहिँ मेरो दोस्त मात्रै होइन, अब गाउँभरिका अब धेरैजना मछुवाराहरू, बेस्ट ट्यालेन्ट मान्छेहरू। यहाँ मेरो मामाको छोरा, ओइ त पनि थाप्न आएको भुसा? ल मेरो मामाको छोरो, जेठो मामाको छोरो, यो पनि भुसा थाप्न आइरहेछ। हामी पनि आइरहेछ। जुत्ला जस्तो छ हाम्रो ठाउँ है।
यसले थापिरहेर चाहिँ छोडिदियो नि हामीलाई, यो पारी जान्छु भनेर। यहाँदेखि तल मात्रै हाल्नु।
ए ल thank you so much तैँले छोडिदिएकोमा। मेरो भाइले चाहिँ यो ठाउँमा थाप्न लागेको रहेछ। तर अब हामी त जे भए पनि काठमाडौँ बस्छौँ, जन्मिँदा यहाँ जन्मेको, तर पाहुना त मान्छन् नि त एक हिसाबले। ल तयारी यसरी गर्ने हो। स्याउला बोकेको छस् बाबु राउडी। अब बाबा गोबर त राम्रो लागेको छ त बाबु। आहा
अब के अनमोल दाइले जान्छ भन्छ।
ल गोबर यसरी तयार पारिन्छ। यहाँ के छ दास भन्नुहोस्?
यो पिठो, पिठोको भुस, मकैको पिठो अनि भुस हो।
मकैको पिठो हो। ल
यसलाई यसरी घिन मान्यो भनेदेखि चाहिँ उही नारायण काशी डेले हो,
पोखरीको माछा खाँदा भयो।
पोखरीको माछा खाने भयो। अब यो घिनाउनु हुँदैन यसलाई यस्तो।
त्यही पनि गाईको गोबर त शुद्धै हो नि।
यो गाईको गोबरमा भनेको तपाईँको सेन्ट कम आउँछ बास्ना, यो भैँसीको भनेको चाहिँ सेन्ट बढी आउँछ। यो बुझ्नेले चाहिँ कमेन्ट गर्नुहुन्छ हो।
आइरहेछ
फेरि अर्ग्यानिक
गाईको कम आउँछ सर, यो तपाईँ ढुक्क हुनुहोस्, गाईको चाहिँ सेन्ट कम आउँछ है।
आइरहेछ। माछा लाग्नलाई भैँसीको युज गर्नु पर्यो।
भैँसीको यसको गन्ध परसम्म जाने भयो। र माछाहरू आइसारा यहाँनिर माल छ भनेर नि सर आउनुहुन्छ,
टक्क आउँछ। अनि हामीले 2 घन्टापछि आएर त्यसलाई व्यवस्था।
च्याटा च्याटा अनि अब यस्तो यो
ल
माछा खाना रेडी हुँदै पिँडो हालेको प्लेटमा।
पिठो चाहिँ कम भएन दोस्त, यति नै हाल्ने हो।
अब अनि कहाँ भातसँग तरकारी मोलेर खायो हो त, यो त ऊ मात्रै हो, विधि मात्रै हो सर।
ए विधि
ल अब तैँले बोक्ने बस यति हो, धेरै बोक्नै परेन।
ए
ल ल बाबु तँलाई मैले कम गरिदिएको बस यति हो।
ट्याक्क यो चिन्नो।
के पिँडो हालिदिएको क्या त?
ल हेर्नुहोस्, मैले अघि नै तपाईँहरूलाई योभन्दा अगाडिको फुटेजमा भनिसकेको थिएँ नि, कति चुतिया छ, कति फटाहा छ, मार्ने बाहेकको कामै गर्दैन मेरो दोस्तले।
अब हेर्नु
ढुकुर मार्ने, कुखुरा मार्ने, माछा मार्ने, उसको कामै हो। ताल पनि बाँदर मार्ने।
भाइ बन्द गर,
ए किन बन्द गर्नु दोस्त, हामीले तिम्रो चिनारी त्यस्तो, ए त्यस्तो होइन, हामीले राम्रो, मेरो दोस्त एकदम यो कुरा पोख्त छ, सिकारी हो भनेको मात्रै हो, यो त्यस्तो भनेको छैन भाइ।
बन्द गर, छोडिदे, नउडे, नथाप्ने हामी, नत्र त म फेरि
आज हाम्रो यहाँ अन्तिम दिन छ चिसपानीमा बकलोल।
दाजुभाइ सदाको
भोलि थपिन
रिसाइहाल्छ फेरि। एउटा खुबी चाहिँ यो पनि हो फेरि, यसमा परिभाषामा एउटा हालिहालौँ,
होइन, भोलि थपिन पनि सक्छ। अब 12 गते गेम खेलेर जाने कुराकानी त थियो, आज भर्खर 10 गते,
उहाँको चाहिँ एउटा यो पनि हो खासियत चाहिँ, बुझिराख्नुहोस् तपाईँ।
भोलि एक दिन थपिन पनि सक्छ।
बक्लोल पत्रकार छ। कहाँ थाप्ने दोस्त? कतिवटा थाप्यो अहिलेसम्म?
छैन नि दोस्त,
हामी आउनु अघि एउटा पनि थापेको छैन।
कहाँ दोस्त कहाँ।
त्यो हेर्दै हेर्दै आएको थिएँ कसको भनेर त्यहाँ ट्याग हेर्दै
अनि हजुरहरू जस्तो क्यामेरा बोकेर फिलिली कुद्न पाइन्छ? हामी त ठाउँ हेर्दै गोबर घिस च्यात्दै आउनुपर्छ।
ठाउँ पनि हेर्नुपर्छ।
यत्तिकै त हुने भएदेखि त सर अब यहाँ जता थाप्दा पनि हुन्छ नि, हामी मिल्दैन नि। यसको पनि लोकेसन हुन्छ, माछा चर्ने ठाउँ हुनु पऱ्यो। अब यो रेड पानी भनेको माछा अडिँदैन खानालाई, ओह्रालोमा बसेर भात खान सकिन्छ त?
अँ सकिँदैन, घोप्टिन्छ।
हो त्यही पारा हो, समय चाहियो नि त।
हो त्यसैले त म भन्छु यो सिकारी हो बक्लो।
यो भ्यू देखाइदिनुहोस्। यो अहिले जता अहिले टिकटक खोलौँ फेसबुक खोलौँ यही छ।
यो त मैले अघि नै भनिसकेँ।
हाम्रो यहाँ काट्यो भनेदेखि त बाप रे बाप एउटा एरियै ढाक्छ होला। देखाइदिनुहोस् यता
यो कस्यान यति छ यति छ यो एरियामा कि तलबाट टक्क छोरी मान्छे साडीसँग कुर्तासँग त्यो यस्तो सलवाला फर्र उडायो भने माथिबाट ड्रोन सट ट्याक हान्ने बब्ली आउँछ सिन चाहिँ। त्यस्तो छ अवस्था।
पुरै छोडिदिनुहोस्। तर हामीलाई त्यस्तो कुरामा खासै चासो छैन, यो फरिया लाउनेहरूले मात्रै हो,
यस
फरिया लाउनेहरूले मात्रै हो सर। त्यस्तो भने त म सुट प्यान्ट लगाएर आउँथेँ नि भने जस्तै हो यो पारा।
आइसारा
कता दाइ?
यसलाई पनि
उता भनेको होइन यहाँ
लोकेसन हेरेर
हेर्नुपर्छ, यहाँ तिर्दैमा हुने भन्ने चाहिँ हुँदैन।
ल म पनि आएँ है त, देखाउनु त पर्यो विधि। ल धस्दैछ है खुट्टा फेरि
बरु काठ होइन दाइ,
लोकेसन त क्या ठिक छ
त्यो पानी स्पिड छ क्या फेरि।
लाग्छ यहाँ अलि रेट छ क्या पानी,
होइन, पानी त ठिक छ, रेड छैन, अलिकता गेग्रेटो भइदिएको भए हुन्थ्यो, बालुवा भयो।
बालै बालो मात्रै भयो,
तर केही छैन, भाग्यमा छ भनेदेखि नि सर कहिलेकाहीँ डोकोमा नि दुध अडिन्छ।
जहाँ पनि लाग्छ, डोको पनि त अडिन्छ। वा लभली थिङ्किङ।
सबै कुरा मेहनत मात्रै होइन नि सर, लकको कुरा पनि एकदम फेभर हुन्छ क्या त्यो कुराहरूमा।
यस जस्तै हाम्रो गेमकै कुरा गर्नुहोस्,
हाम्रो गेमको कुरा गर्नुहोस् तपाईँ,
ऊ सानो दाइ भर्खर आउनु भएको यार।
स्याउला बोकेर आइरहेछ फेरि सानो भाइ
नेपाल कुरा गर्नुभयो होइन, त्यस्तै हो क्या सबै कुरा। कति राम्रो हेरेको छ हेर्नुहोस् त, तर पनि जित हासिल निकाल्न सकेको छैन।
हो नि, हो मिल्दैन।
नखेल्या भन्न मिल्छ? मिल्दैन हो। सो लाइक फ्लेभर पनि मुख्य कुरोमा पर्छ भन्ने हेतुका साथ।
मेरो दोस्त एकदम लोकेसन ढुँडिरहेछ।
ल केटा यहाँ त्यो बाहिर राख्न पनौती
ए पनौती नभन्न, माछा पर्दैन यार।
यही पारा हो भनेदेखि मेरो खलासी हुँदैन भाइ, खासै देख्दैन
दाइ खलासी हो कि असिस्टेन्ट?
तैपनि एसिस्टेन्ट ओके छक्का पारा उता राख।
ओ त्यही त इङ्ग्लिस त्यही हो क्या, दलाली भन्यो भने रिस उठ्ने, एजेन्ट भन्यो भने मख हुने।
यो यहाँनिर आऊ बाबु, पछाडि आऊ, यहाँ ढुङ्गा यसरी फाल, मैले जहाँ फाल्छु त्यहीँ फाल है ढुङ्गा चाहिँ प्लिज। यहीँ है
ल केटाहरू अब उत्रिसक्यो मैदानमा, एउटा फेरि आउँदैछ उहाँ स्याउला बोकेर लल्ठङ लल्ठङ।
उहाँ त अनि सर हो, स्पेसल सर हो,
ए हामीभन्दा अन्तिममा आइपुग्यो,
मुसुन्डे नामै सुन्नुहोस् न कस्तो छ, मुसुन्डे मुसुन मुसुन आसी। यसको लागि सजिलो छैन सर, केही कुरा पनि सजिलो छैन नि, हरेक चिजमा दुःख छ। अब त्यो मारेर गइसकेपछि माछा लिएर गयो भने ओहो भुसमा माछा ल्यायो, खोलामा माछा सकायो भन्छ भने कुली त्यतिकै ल्याएछ, आओस् न।
मेहनत छैन।
मेहनतको त उनीहरूको त थाहा छैन नि त फेरि।
अनि फेरि यो माछा मारेको भिडियोहरू चाहिँ फेरि युट्युबमा भ्लगमा राख्दा मान्छेले के भन्छ, पहिले मारेर लगेर राख्यो अनि जाल हाने पनि भन्छ। त्यो बारेमा पनि प्रस्ट्याइदिनुहोस्, त्यो बारेमा पनि प्रस्ट्याइदिनुहोस्।
होइन सर, होइन होइन
मान्छेले त्यस्तो भन्छ हो कि होइन?
होइन होइन, यस्तो हुन्छ क्या, तपाईँ त्यो मान्छेहरूको जवाफ दिँदै त्यो यताउतितिर लाग्नु कहिले पनि हुँदैन क्या।
कमेन्ट सेक्सनमा प्रायःले भनेको देख्छु म त्यो।
विनाश बिनाको विकास हुँदैन भनेदेखि त्यस्तो कमेन्ट बिना पनि भ्लगको अर्थ रहँदैन क्या।
वाह लभली लभली।
अरे कुरा
त्यसैले किप हेटिङ है गाइस, किप हेटिङ।
तपाईँ हेर्नुहोस् त,
I'm भोटेलाई हेट गर्नु पऱ्यो अनि बल्ल विकास हुन्छ।
विकास बिना विनाश बिनाको विकास कसरी हुँदैन थाहा छ? उदाहरण दिउँ, वन जङ्गल मास्नु नराम्रो कुरा हो नि त, हो होइन?
देऊ देऊ हो
अहिले तपाईँको निजगढको ट्र्याक खुलिरहेछ नि, खुलिरहेको छैन भैँसेपाटी कताबाट, त्यहाँनिर कतिवटा चाहिँ रुखहरू ढल्दैछ, त्यो विनाश हो कि होइन?
खोलिरहेको छु।
भुछे जाने चाहिँ त्यो एउटा प्रकृति आउँछ नि त होइन, प्रकोपको कारण।
एकदम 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 100% पऱ्यो पऱ्यो।
तर विनाश त गर्नै पऱ्यो नि त विकासको लागि, हो त्यस्तै हो।
यस
त्यो कमेन्टहरू भनेको same like this.
What's lovely. उदाहरण बिना त फेरि यो पनि खासियत हो है मेरो साथीको, फेरि यो बिना त फेरि उदाहरण बिना हुँदैन हुँदैन।
अर्कोलाई फेरि भ्लगमा अटाउनु पऱ्यो भने म रातो टी सर्ट झल्काएर पुरा स्याउला बोकेर आएर छ। एउटाले ल्याउँछ धुर्सुलको पत्ताको स्याउला, एउटाले ल्याउँछ जमुनाको पत्ता, त्यो पनि ए कुरा काटिरहेछ है, कुरा काटिरहेछ।
पछि उहाँको कला हुन्थ्यो कुरा काट्नेले काटोस्।
त्यो जमुनाको पत्ता ल्याउने त खासियत हो अरे, कसैले धुर्सुलको पत्ता ल्याउँछ?
सितिमितिले सक्दैन नि सर तपाईँको कडी पत्ता हो इन्डियाको लागि, तर यहाँ इन्डिया होइन, यहाँ इन्डियन अनुहार पर्नको छ, तर हामी इन्डियन होइन।
यो चाहिँ फेरि हाम्रो गाउँमा यस्तो धेरै पाइन्छ। हामीले भुइँ जमुना भन्छ यसलाई चाहिँ होइन, किन जमुना ठुलो जामुन रुख जामुन भन्छ, त्यसको अलिक छोटो साइजमा फल्छ र मिठो गुलियो चाहिँ अब साउर स्विट हुँदैन नि त भुइँ जमुनामा चाहिँ, अब त्यो टर्रो तितो टाइपको हुन्छ। अनि त्यो चाहिँ इन्डियनहरूले पत्ता त्यो झानेर खान्छ नि दालमा, कडी पत्ता के के भन्छ, तर हामीले चाहिँ भुइँ जामुन भन्छ कि कडी पत्ता, त्यसैको पत्ता हो। हुन त यो हाम्रो ठ्याक्क क्षेत्रको यो जुन भूगोल छ त्यो क्षेत्रमा तराईभन्दा ठ्याक्क माथि चुरे क्षेत्रमा जति पनि पाइन्छ यही हो। इन्डियनहरूले दाल झानेर खान्छ कडी पत्ता भन्छ। अब यसको पनि विशेष छ, नपाउने ठाउँमा अब विशेषै हो, पाउने ठाउँमा यी यसरी यहाँ माछा मार्ने स्याउलाको रूपमा प्रयोग गरिन्छ। भिडियो चाहिँ ओभरै लामो भइरहेछ होइन, अब हानेको राति पनि देखाउनु पर्नेछ, तर फेरि त्यो हानेकोहरू चाहिँ क्लिप छोटै हुन्छ नि त। अब त्यो बिस्तारै हिँडेर जानुपर्छ, ऊ हिँडिरहेको हुन्छ, हामी डिस्टर्ब गर्नै मिल्दैन। झ्वाप्पा हानिसकेपछि हामी त अब क्यामेरा लिएर दौडिने, लाइट बाल्ने, त्यसपछि माछा झिकेको हेर्ने हो।
ए
त्यही भएर छोटो छोटो क्लिप हुन्छ होइन। अब अहिले तपाईँहरूलाई भिडियो लङ भइरहेछ, हेर्न पनि वाक्क लागिरहेछ भनेदेखि स्किप नगर्नुहोस्, हेर्नुहोस्, रमाइलो गफ पनि गरिरहेको छ नि त हामी। मेहनत यसैमा हो, त्यो त सर्ट सर्ट क्लिप्स हुन्छ। ए केटाहरू यहाँ चारजना भिडिसक्यो, ल दुःख गर्नुपर्छ, लोकेसन बनाउनु गाह्रो छ नि।
एक्सपर्ट हुनुपर्ने हो बाल लगाउने पाण्डा।
अब हामी दोस्रो लोकेसनमा आइसकेको छौँ। पहिलो लोकेसनमा चाहिँ मैले तपाईँहरूलाई राखेको देखाउन पाएन किनकि म व्यस्त थिएँ, फुत्ता हालिदिइहाल्यो। दोस्तले माल रेडी गर्दैछ, म चाहिँ यहाँ झ्यासमा टक्क बसेर इन्जोय गरिरहेको छु भ्यूलाई।
पाण्डा यहाँ खोला अब
टक्क खोलाको छालहरू कतलक कतलक गरेर बजेको, टक्क यहाँ सनसेट, एकदम राम्रो भ्यू, दामी मजा आइरहेको छ।
पात हान्नु न एकचोटि।
माल रेडी गर्दैछ दोस्तले।
ओके रेडी।
अब म हालेको देखाउँछु तपाईँहरूलाई। एच उठेँ म, मेरो म्यासेज बजेछ, कसको आएको हो।
ढुङ्गा साम्बाई
ल यो ठाउँ रेडी गरिसकेको छ। यसरी राति चिन्ह हान्नलाई सजिलो हुन्छ, चिन्ह पनि राख्नुपर्छ।
त्यो च्याक खेला सक्दैन
अझ जुनेली रात भयो भने राम्रो होइन साथी, लाइटहरू पर्दैन नि।
बाले माछा निकाल्नु आउँदा।
तर आज जुन चाहिँ यस्तो छ, सानो छ, फुलमुन छैन। ल यसरी टक्क सफा गरेर यहाँनिर पानीको रेटको बहावलाई यसरी माथिबाट थुनेर
ल
त्यो होइन हौ, त्यहाँ राख्नु।
माछालाई खाने टक्क बनाएर अब दोस्तले यहाँ टक्क बिचमा बनाउँछ ठाउँ। लास्टको मुभ पनि दिएँ है, हालिसकेपछिको मुभ, त्यो मुभ दिएन भने त फेरि लोदर लाग्छ।
ओके
फेरि अमित दाइले तँलाई लोदर भन्छ, तैँले अमित दाइलाई लोदर भन्छ, नवीन दाइले अर्कोलाई भन्छ। ल गोबर टक्क राख्यो दोस्तले, माथिबाट छेउछेउमा ढुङ्गाले थिच्छ, माथिबाट होइन है, छेउछेउमा होइन ढुङ्गा थिच्ने कि के हो,
छेउछेउमा तिनतिरबाट
त्रिकोण बनाएर
होस् होस्।
टक्क राखिसक्यो गोबर।
हजुर
ओ त्यहाँ माथिबाट हट है।
माथिबाट हट्रे।
बोलायो अनमोल दाइ।
ओ कस्तो दोस्त, त्यो दिनुपर्छ है, नत्र माछा फस्ने गाह्रो।
के भयो? ए बिचमा एउटा हाल्ने।
त चिलाइरहेछ मलाई, एलर्जी भइरहेछ यार गर्मीले। साथीले हालिसक्यो, तपाईँहरूले देखिहाल्नुभयो होइन कसरी हाल्ने होइन, के गरी हाल्ने भन्ने कुरा त अब तपाईँहरूले देखिसक्नुभयो।
ए बिच बालुवामा नि हालिदिनु लाग्यो एउटा। के रे?
तपाईँले पनि यो विधि अप्नाएर मार्न सक्नुहुन्छ माछा चाहिँ।
त्यहाँ माथि नै हालिदिने त्यसमा।
उहाँ भाइले फेरि भनिरहेछ हाम्रो लागि आज लोकेसन छोडिदिएको अरे, पारी जान्छु भन्थ्यो, कहाँ हाल्नु कहाँ नहाल्नु सिकाउँदैछ।
ओके
फेरि
चलो चलो चलो
बिजुली पिलिक पिलिक गर्दैछ, माछा बाढी आयो भने त फेरि मार्न पाइन्न।
चलो बोक भाइ भाइ,
हजुर
फेरि यो यत्तिकै हुनुपर्छ पानी चाहिँ, यत्तिकै सङ्लो, यत्तिकै बहाव
त्यो बोक पिण्ड भाइको बोक
कहाँ जाने अब यो बोकेर?
चौलानी हुनुपर्छ।
कतिवटा छ अब? त्यहाँ माथि
कतिवटा राख्ने? दुईवटा राख्यो हामीले है,
दुईवटा भयो, त्यहाँ तिनवटा चारवटा हेरौँ, अब पाँचवटा नि हुनसक्छ।
टोटल चारवटा। ल पाँचवटा जति थापिन्छ, त्यही हो। आधा आधा केजी पऱ्यो भने दोस्त कति हुन्छ?
धेरै सक्दैन भन्नु, सबै पुग्छ भन्नु। ओ त्यो
2.5 केजी हुन्छ है पाँचवटामा।
अरे केजीले तपाईँलाई वाल छ्याल्दैन।
होइन दोस्त, यस्तो सिकार भन्ने चिज ए मेन माल त्यहाँ छ।
ए मेन माल
अरे असिस्ट्यान्ट यसमा पऱ्यो भने सर 5 किलो नि पर्न सक्छ एउटैमा, 1-1.5 किलो 2 किलो, अथवा सबैमा 1-1.5 किलो 2 किलो, अथवा एक एक पाउ गरेर 1-1.5 किलो, कहिलेकाहीँ चिल्ले राम पनि हुन्छ।
कस्तो रे भनिदिनुहोस् त। एउटैमा त्यस्तो पनि हुन्छ है,
लकको खेल
हुन्छ
लकको खेल। ल अब हामी अब तेस्रो लोकेसनमा जाँदैछौँ। पहिलो र दोस्रो हालिसक्यौँ। अहिले हामी करिबन कति बजी हाल्दैछौँ यो लगभग?
करिबन करिबन 6, 6:15 6:20 भयो होला सर।
6:30 6:30 6:30 जान्छ।
म टाइम हेर्छु है त।
म जुन हेर थाहा भएपछि 6:30 भयो भने जुन त अनि
मेरो भाइले चाहिँ जुन हेरेर थाहा पाइन्छ अरे। 6 बजेर 10 मिनट गएछ,
10 मिनट धेरै अगाडि भयो।
6 बजेर 10 मिनट।
कति
अनि हामी हान्न चाहिँ कति बजी आउँछौँ?
6:20 भने मैले
अनि 10 मिनट टाइम धेरै भयो कम।
कति भयो?
6:10।
6:10।
अनि
10 मिनट।
हान्न चाहिँ कति बजी आउँछौँ?
त्यो हामी सर 8 बजीतिर
8:30 लगभग 9 बज्छ भन्नु त होइन।
8 बजीतिर।
अब दुइटा नआउँदा ओर्दा 6 बढी भइहाल्छ।
भनेपछि 2 घन्टाको अन्तरमा आउने रहेछौँ। 6:10मा थाप्दैछौँ भनेपछि 8 बजीतिर, 8-9 बजीतिर भनौँ न हान्न आउनुपर्छ। माछा त्यतिखेर टक्क लागिरहेको हुन्छ, खाइरहेको हुन्छ, व्यस्त भएको बेलामा हानिन्छ त्यतिखेर।
दोस्तले बेलुका हानिसकेको भ्लग भनेको चाहिँ नि तपाईँले भ्लग र अलिकति बोल्न मिल्ने सानो स्वरमा भनेको चाहिँ त्यो फर्स्टमै हो है।
अँ अँ
यहाँबाट चाहिँ खासै अलिकता तर सानो साउन्डमा लाइट यस्तरी बालेर मात्रै मिल्छ।
बोल्नु
ल होइन, म त माछा हानिसकेपछि मेन कुरा।
कृपया यो कुरा अनि यो कुरा चाहिँ सूचित चाहिँ उताको राखो।
ए ओके, ए बा नौलो मान्छेलाई सूची।
अब उसले जिन्दगीमा फर्स्ट टाइम देखिरहेको छ पानी त।
अब पिपिआरी खेल्न लिएर गयो, केही कुरा सिक्यो नि त होइन।
कहाँ
हामी बागदह गयो, उत्रेणी गयो,
फेरि मेरो भाइको
उत्रेणीदेखि गयो आज हामी
घर चाहिँ दोलखा हो, चरीकोट, काठमाडौँ बस्छ, टाढाघारी।
फर्स्ट टाइम लाइफमा माछा मार्दैछ, फर्स्ट टाइम।
तराई पनि फर्स्ट टाइम आएको भने होइन, तराई पनि फर्स्ट टाइम आएको, माछा मार्दैछ।
तर
करिबन यो 8-10 दिनको बसाइमा मेरो भाइ चिसापानीकै लोकल हो जस्तो भइसक्यो।
लोकल जस्तो भइसक्यो।
उसले इच एन्ड एभ्री कसैको घर नचिनेको कसैको छैन, मान्छेको नाम थाहा नभएको कसैको छैन, स्पटको नामहरू जस्तो उत्तरायणी खोला रे, बागदह रे, उसले यो त्यो टिपिकल वर्डहरू जुन हाम्रो यहाँको स्ल्याङहरू सबै टिपिसक्यो, लोकल भइसक्यो रैथाने लगभग। नेक्स्ट टाइम आउँदाखेरि योपालि आएको जस्तो अप्ठ्यारो हुँदैन, सहज हुन्छ हरेक कुरामा।
हुँदैन, सहज हुन्छ, धेरै सहज हुन्छ।
उसले सबै चिनिसक्यो। ए यो अमित दाई, को जितेन दाई, कसको पसल कहाँ छ, कसको घर कहाँ छ, कताबाट जाने, के जाने, कसरी बोल्ने। यस मेरो भाइले चाहिँ एकदम इन्जोय गरे मेरो गाउँलाई, म धेरै खुसी छु त्यसमा चाहिँ। ल अब हामी तेस्रो स्पटमा आइसकेको छु।
फर्स्ट टाइम आउँदाखेरि लट्स अफ एक्सपिरियन्स बोकेर जाँदैछौँ।
एक्सपिरियन्स बोकेर मात्र होइन, घाँस पनि बोकिरहेको छ त, लभली है। ल थर्ड तेस्रो स्पट,
स्याउलाको भारी
एउटाले भाइ दुइटा
यो हाम्रो तेस्रो स्पट। यहाँ चाहिँ दोस्त ढुङ्गाहरू थुपार्नु पर्दैन होइन, रेट अलरेडी पानीको मिलिरहेको छ नि त, त्यो भएर। यस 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 बस।
मैले त्यो राख्दै राख्दै मैले साफ मात्रै गरेँ।
यहाँ यहाँ उसलाई अनमोल यो
सधैँ
उयो लगा न त्यो फाल्दै।
बार लाउनु परेन यहाँ
यहाँ झिक्रा साफ गर्नुपर्छ, आउनुहोस् न, हात हाल्नुहोस्।
हात हाल्नु।
त्यहाँ चाहिँ ढुङ्गाले उ गरेँ सानो अलिकति चुच्चो बनाएँ, ढाडेको नि मात्रै कहिले नहुन सक्छ।
अलिक घोचिरहेछ।
जति कुरा जति मिहिनेत गरे पनि नि सर, हरेक कुराहरू भनेको त्यो शरीरको कपडा पनि सियो बिना अधुरो छ भने जस्तै यदि यो सेउला ढल्दियो भने यत्रो मिहिनेत सबै खेर गयो।
कहाँ राखेछ थाहा हुँदैन। अब त्यो राति यहाँ हल्ला गर्ने खोज्ने कुरो पनि भएन, माछा हर्किन्छ फेरि।
यस यस बोस यस कहाँ हान्ने, यो बिना अधुरो हो।
त्यो पनि अधुरो, त्यो भएर एकदम राम्रोसँग सियो।
यो चाहिँ सियो हो, यो सियो।
यस मेरो दोस्तको खासियतै यही हो क्या, तपाईँहरूले दुई ठाउँमा थाहा पायो नि दुई थरी गफ सुन्नुहुन्छ, तेस्रो ठाउँमा तेस्रो थरी गफ सुन्दै हुनुहुन्छ।
एउटा
गफ फेरि यस्तो आउँछ, उदाहरण सहित आउँछ। उसको नाम 1 मिनट 30 सेकेन्ड हो, तर मैले जहिले पनि कुरा चाहिँ 1 मिनट 29 सेकेन्डमै टुङ्गा है भन्ने गरेछु।
Okay okay thank you,
1.5 minute हो जहाँ गए पनि उसले दिने।
ए त्यो ढुङ्गा चाहिँ यता हाल्नु न यहाँ माथि।
ल ट्याक्क।
क्यान्सल भएर मसिनो
चौथो स्पटमा जाँदा चौथो कुरो हुन्छ यहाँ मेरो दोस्तले।
okay thank you.
भाइ गन्जी त राम्रो धुनुपर्ने भएछ नि त गोबरले त।
हजुर,
जान्छ त्यो, नभएदेखि म एउटा टी सर्ट गिफ्ट।
पर्दैन पर्दैन।
मेरो भाइको नाम रोमन श्रेष्ठ, तर सबैले मायाले बोलाउनु चाहिँ राउडी, ROWDY।
यसलाई मैले मेरो तर्फबाट मायाको चिन्ह एउटा गिफ्ट, जर्सी गिफ्ट दिनको लागि।
हो ल, काठमाडौँबाट आएको किपर दाइले मेरो भाइको वान एन्ड ओन्ली एक मात्र अहिले यो ठाउँमा कोही खेलाडी छ भने त्यो राउडी हो, फुटबल खेलाडी।
ओ ल
फुटबललाई एकदम नजिकबाट माया गर्ने मान्छे।
यसले हामीलाई धेरै माया गरेर धेरै हौसलाहरू प्रदान गरेर सबै यसको खेल हामी यहाँ आउनुमा सबभन्दा ठुलो खेल।
खान भाइ हेलो हेलो है ल
गेम सबै लिएको नै यसले हो,
भूमिका भन्नु, भूमिका खेल होइन।
अलिकति माथि, अलिकति माथि।
खेल होइन भूमिका। वा ल हेर कति बुझ्ने मान्छे, खेल होइन भूमिका भन्नु रे।
होइन उहाँ धेरै विज्ञ मान्छे, उहाँ बस कहिले काहीँ धेरै विज्ञ भएर चाहिँ के बोल्ने के गर्ने भन्ने कन्फ्युज मात्रै हुन्छ।
ज्यादा विज्ञ भएर।
भन्छ नि सर, धेरै पढ्यो भने पनि तपाईँको तार खुस्किन्छ भने जस्तै उहाँ पनि यस्तो कुराहरू कहिलेकाहीँ पारा ल्याउनुहुन्छ भनिन्छ नि, 5 पछि आउने
तेस्रो ठाउँको लागि तेस्रो माल रेडी हुँदै
फेरि थोरै कम होला, त्यही भएर एकदम बराबर क्या सर सबैलाई।
डल्लो एक नासको
हामी तपाईँको एकदम त्यो अब यहाँ कति फेरि कति ठाउँ हाल्ने, माथि कति पुग्छ कि पुग्दैन।
त्यसको लागि छामी हो नि।
त्यही भएर शरीर पुरै गनाउँछ।
सर यो गनाउने कुरा त पुरै छोडिदिनुहोस्। माछा मार्न आउँदाखेरि
बिजुली चम्किदिरहेको छ मास्टरहरू।
कता सर? ओके आउँदैन त्यो।
त्यो बिजुलीलाई हामी दिस है भन्नुपर्छ,
This way त्यो ऊ छ सर, माथि मौसम क्लियर छ, आउँदैन।
रेड कार्ड दिएर भगाउनुपर्छ। क्लियर छ अरे मौसम,
यतातिर परे पनि पानी परे पनि बाढी आउँदैन। ओके मासतिर शिरमा पर्नु पर्यो।
मासतिर पर्नु पर्छ, शिरतिर
शिर एकदम क्लियर छ आज, ढकमक्क छ।
शिरमा पाला बिजुली चम्किरहेको छ आठा।
ओके दिक्छ त्यहाँबाट शिरबाट सर यहाँसम्म आउनु भनेको 4 घन्टा लाग्छ बाढी। हामी त्यतिखेरसम्म 5 फुट।
पाटफुट पारिहाल्छ।
यस सर, त्यो कुराहरूको पनि नलेज लिनुपर्छ, होइन भनेदेखि तपाईँको यो मेहनत खेर जान्छ। त्यो कुराहरू चाहिँ एकदमै तपाईँको जान्नुपर्छ। यो कुराहरू हेर्दा सजिलो छ।
यस
दिउँसैदेखिको मौसम कस्तो छ, के छ, कता के ला भन्ने कुरा एकदमै सर एकदम फेरि मिलाएर दिनुपर्छ होइन।
सबै जानकारी लिनुपर्छ। थप्का पनि
तपाईँको थ्याप्प थालमा हालेको भात र कचौरामा पोको पारेर दिएको भातमा कस्तो
थकाली र नथकाली त फरक छ नि।
या या
यस यस this भयो this भयो।
यहाँ ल एउटा खोज्नु परेन, दुईटा।
एउटा मेरो हातमा
ओके
एउटा खोज्नु पऱ्यो। यहाँ यहाँ भेटिया
एउटा खोलामा आउँदाखेरिको यो खासियत भनेको के हो तपाईँहरूलाई थाहा छ?
यो हुन्छ नि त सान्दाई।
भन्नुहोस् न सर।
खोलामा आएर थाकिसकेपछि भनेको पानी छिटो प्यास लाग्छ।
आमामामा, भोक पनि चाँडो लाग्छ पानीको थप।
याद गर्नु। पानी त यति प्यास लाग्छ कि सर पुरै छोडिदिनुहोस् तपाईँ। कता छ खोइ ढुङ्गा?
त्यही त, यो त अहिले त्यही भिडियोमा दिने त हो नि, तपाईँ हजुर सर, अहिले पछि त फेरि निकालिहाल्छ कना भोटे।
ओके थाहा रहेछ, नभुल्नुहोस्
एकदम अहिले त भ्लगको लागि त तपाईँ सर एकदम पत्रकारलाई जस्तो व्यवहार गर्छ।
सर प्लिज। यार त्यसरी भन्नुहोस् न।
जब अहिले घर पुग्छ नि अनि सुरु हुन्छ नाम काट्ने, बोलाउने, रिसाउने सबै सुरु हुन्छ।
Okay this way,
ल थापे है तेस्रो ठाउँ पनि अब। आहा फेरि एकचोटि लोदर कट्यो यो भने माछा टक्कै पर्ने। लभली।
okay this way.
ल डन। अब म धेरै देखाउँदिनँ, तपाईँहरूले देखिसक्नुभयो, विधि मैले देखाउनु पर्ने देखिसक्यो, भिडियो धेरै लामो भइरहेछ। अब बेलुका एकैचोटि घरबाट निस्किँदाखेरि म तपाईँहरूलाई अब निस्किएँ हान्न जाने बेला भयो भनेर समयसहित बताएर त्यो हान्दाखेरि कसरी हिँड्ने, कसरी जाने, को को जाने, कति मिटर परबाट बोल्ने, कति मिटर परबाट नबोल्ने, आवाज सानो ठुलो, लाइट बाल्न मिल्ने नमिल्ने, सिकारीले हान्न जाँदा कसरी हान्ने, कुन चाल लिने, त्यो एकदमै गहन विषय हो। त्यसलाई एकदम त्यो म देखाउने कोसिस गर्छु तपाईँहरूलाई, त्यो तपाईँहरूले रिड गर्नु होला, हेर्नु होला मजासँगले। अहिलेलाई चाहिँ म बिदा माग्दछु। Now it's 9 o'clock. Now we are heading towards to our destinations. माछाले राम्रै चारो खाइरहेको होला भन्ने कुरा म विश्वस्त छु।
खाइरहेछ खाइरहेछ।
र मेरो साथीले छ्याप जाल हान्दाखेरि राम्रो प्रस्तुतिको साथ आज 5 किलो जति माछा हामीले मार्ने बाचा गर्दै घरबाट छुट्टिन चाहे। तपाईँ हामीलाई यसो बधाइदिनु न, शुभकामना दाजु।
ल ल ल बधाई एकदम। गरनी गरनी मात्र।
आहा देखाउन मिल्थेन क्या। ल आज फिक्स फर्स्ट छ होइन दाइ?
हो आज खतरा हान्छ केटा।
फर्स्ट छ, फर्स्ट।
ल आज पुरै पिस हन्टिङ हान्ने आज।
खास गरी यो भिडियो रेणुका भाउजूलाई हो नि त।
म निस्किसकेँ अब ट्याक लाएर छ्याप हान्नुपर्छ। दोस्तले लास्टमा मलाई लोदर बनाइदिन्छ, त्यही गाह्रो छ।
तपाईँहरू यसरी यहाँ यो जाल यसरी झुन्डाएको देखि भनेदेखि तैँले कुटा खा, यो हुनुपर्छ
त्यो हुनुपर्छ।
ए दाइ तपाईँको लागि त ज्यान दिनु पनि तयार थियो।
है। होइन फेरि होइन दाइले भनेको म
ओके, अनि
ल म खोइ म बोक्छु नि त नभए, म बोक्छु नि त नभए, खोइ ल्याउनु।
यसरी उसरी म बाटो हुन्छु भन्यो भने झिक्राले पनि हान्छ।
भित्र
होइन होइन यसले जे भन्छ त्यही मान्छ कि।
तपाईँले
ट्याक्कै होइन,
हो पक पक म त्यो मिलाएर
बाइक चाहिँ घुमाउनु न यो हात उठाउनु तपाईँ।
त्यो एउटा नियम परिधि हुन्छ, त्योभन्दा बाहिर गएर काम गर्नु मिलेन।
दिन्छु तपाईँ। होइन बाँकीमा घटना दुर्घटना कसरी घट्छ भने यिनीहरूलाई थाहा हुँदैन नि त।
या या
अब यिनले के गर्छ भनेदेखि ए दाइले यसरी भनेको च्यात्ला हुन्छ भनेर यसरी गर्छ क्या। झिक्राले भेट्दैन अब बाइकमा
खै त मिलाउँছি त।
भेट्यो नि त, भेट्यो नि, भेट गयो।
गयो झ्वाटो गरेपछि ला
लभली।
ऊ सान्दालाई बोक्नु दिनु ल।
लाइट तर होइन, उनीहरू तिनजना सानो जान ठिक्क हुन्छ।
तैँले अनि
सानो भएर म यसमा हुन्छ, तिमीहरू सानो ज्यानको यता राख्दै, म यसलाई राख्छु कि राउडीलाई।
अँ छ त त्यहाँ मेरो।
ए मलाई राख्ने त
ओइ त्यसमा
राउडी यता आइज, यहाँ
राउडीले त म राख्छु भनेर किन उता बोलाएको त?
यहाँ आइज न, यहाँ
होइन होइन राउडी
आइरहेको थिएँ।
यो त भिडियो बाहिर बस।
ल दोस्त, हामी दुइटा बाइकमा जानु लागेको है गाइजहरू। हामी आज माछा चाहिँ ओभर मार्नेवालामा छु है गाइजहरू। Let's see, let's see.
यो भ्लगबाट आएको पैसा त मलाई 50%
Okay okay, 100% मेरो दोस्त, तिमीलाई नै हो यो मेरो पैसा। ल अब हामी त्यही गरेर देखाउँछु। हामी आइसक्यो खोलामा, म चाहिँ नेकेड बडीमा छु, वाइल्ड गर्मी छ, केटाहरू हिँडिरहेको छ यहाँ अगाडि सबैजना। हामी माछा आज जोड पर्छ भन्ने मेरो पूर्ण विश्वास छ। अब दोस्तले हान्नु जाँदैछ, शान्त स्वरमा हिँड्नुपर्छ एकदम सिकारी चालमा।
अनुहार यसरी देखाउन पनि मिल्छ मिल्दैन, 25-30 कदम परै बस्नुपर्छ अरे, दोस्तको डिरेक्सनमा चल्नुपर्छ, नत्र फिल्म फलप हुन्छ। गाह्रो छ, के गर्नु।
यसरी त्यो खोलातिर नबान्नु,
1.5 किलो पसिना चुहाएको छ अरे दोस्तले भनेर यहाँ कुरा आएको छ।
बाँधेर बन्द गरिदिनु।
गाह्रो छ, गाह्रो, मात्न गाह्रो। ल अब मेरो दोस्त जान्छ हान्नु, अनि देखाउँछु है तपाईँहरूलाई। स्वर पनि हेर्नु न, फेरि यसरी बोल्नु परिरहेछ हे भाषण स्टाइलमा। प्लिज नहाँस्न केटा हो, सानो स्वरले हे। ल हामी चाहिँ लोकेसनमा आइपुगेका छौँ। यो चाहिँ फर्स्ट जुन हामीले तल थापेको थियौँ, तपाईँहरूलाई मैले देखाउन पाएको थिएन नि गोबर कसरी राख्यो भनेर। ठ्याक्क फर्स्ट लोकेसनमा हो। त्यहाँ ट्याक्क अब साथी हान्नलाई रेडी भइसक्यो। हामी त 20-25 कदम परै बस्नुपर्छ, स्वर नै देखाउन नपाई, लाइट नि बाल्न नपाई। अब म यसरी मेरो अनुहार मात्रै टक्क देखाउँछु, साथीले झ्याममा हानेर आइज भनेपछि रन दिन्छु साला।
आइजो होइन, मैले आइजो पनि
कस्तो त भन्दैन, कस्तो छ दोस्त बच्छ
जब जाल बज्छ खोलामा बजेको सानो भाइको डिरेक्सनमा हिँड्नु, त्यसलाई थाहा छ, त्यो चेलुवा
अनि त्यो चाहिँ ए एसिस्ट्यान्ट जाल चाहिँ यही हो नि दोस्त। Lovely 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 lovely. तिम्रो ओठा
म जानु पऱ्यो म
लाइट अफ गर।
गरौँ, अफ गर, ल अफ गर्छु है। मेरो दोस्त हान्नु गइसकेको छ, लाइट बाल्न मिल्दैन अँध्यारोमा, जाल चल्दैछ, छाया मात्र देखिरहेको छु मैले दोस्तको। दर्शकवृन्द, हावा फेरि कस्तो खतरा चलेको सर। हान्यो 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 दोस्तले हान्यो हान्यो हान्यो। साला मिल्छ फाल्न?
बत्ती बाल्नु न, बत्ती बाल्नु। मास्क नपरोस्।
ओ लाइट मास्क नबाले, लाइट नबाल्न पऱ्यो। यतै यतै ल्याउँछ के भाइ, म चाहिँ हेर्छु।
पानी पऱ्यो क्या?
पानी बढेको कुनै छ, धमिलो छ अघिभन्दा अहिलेसम्म।
छ दुई चारवटा।
हान्यो हान्यो मेरो दोस्त यार। ए sorry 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 sorry. Lovely है,
आज त बैठौँ
ए मुजी हल्ला नगर्नु त मान्छेहरू
माछा हेर्नुहोस्।
हल्ला पो गर्छ
आज त तारो
यत्रो चेलुवा राखेर पनि यो सुध्रेन
सुत्दैन दोस्त, एउटा
माछा हान्दा पनि
खुट्टाले खेल्छ रे एउटा
वाह हानिसकेर पनि त्यहीँ रहेछ त्यो।
भुसामा गएर लटपटिरहेको थियो क्या।
छ
ए
भुसा पनि छ त ठुलो ठुलो त।
अनि हल्ला गर्छ मुजी त्यही छ त पनि मुजी तालकै रहेछ।
यस्तो नभन्नु न, भिडियोमा काम लाग्दैन, जी नभन्नु।
ए एउटा भुसा माथि थियो नि के।
एक्सपिरियन्स मान्छे त तै हल्ला तर जाँड हो होइन।
हातमा देखाउँ त, देखाउन सन्दै।
सरी ल
यसलाई मार्ने स्टाइल हो कि अब यसलाई जतिसुकै गर ल,
यस्तोमा यस्तै टक्क पड्क्यो नि, चल्दैन।
ए देखा न हातमा भनेको लिएर। यो खान्छ है, यो खा।
यहीँ छ अर्को
ओह अर्को पनि आयो। ल
तर भुसा अझै छ, हान्न मिल्छ सानो।
मिल्छ छैन यसलाई त्यही छामेर एउटा
तैँले निकाल्यो के गोबर केही गरिदियो
छैन टेकेकै खुट्टा क्या यस्तो गरेपछि फेरि यो
कतिवटा 8-9वटा पऱ्यो,
बढी भयो ठुल्ठुलो मात्रै।
ठुल्ठुलो मात्रै पऱ्यो। ठिक छ, हिट छ। जाल त पानको पत्ता हानेको होइन नि दोस्त,
दोष म त यति रक्सीले त पुरा
पानको पत्ता है।
ए पोलिदिउँ त तपाईँलाई।
देखा न राम्ररी माछा, कस्तो देखाएको टोटल देखा।
अब टोटल फर्स्ट कलेक्सन एकचोटि हान्दाखेरिको कलेक्सन, फेरि दाइ हान्नु जानु, दाइलाई पनि जानु
एउटा सानसानो बोल, त्यो हटा, त्यो लाइट हटा न।
त्यो न फर्स्ट कलेक्सन हेर्नुहोस् गाइज।
ल मेरो भाइ माछा पानी।
चप्पल खै मेरो
चप्पल
अब ल अब दोस्रोमा जान्छ है। फर्स्टमा त्यही हो, 5-6वटा पऱ्यो, तर साइज साइजको परेछ। अब दोस्रो हेरौँ कस्तो हुन्छ।
सबैले जानु।
दुइटा हान्यो गाइज, अब तिनवटा बाँकी छ है पश्चिमेश्वरमा। तेस्रो लटको है गाइजहरू, तेस्रो लटको।
उसै खाँदैन।
ला जम्मा एउटा परेछ।
यहाँ त लाग्नु पर्ने थियो।
उषा जस्तोको त्यस्तै छ दोस्त। नेक्स्ट लट हान्न मिल्छ दोस्त, दोस्रो लट हान्नुपर्छ भात खाएर आएर।
ए ढुक्क
गाइजहरू यो चाहिँ कस्तो भने भुसा ठुलो हालेको थियो, खाइसकेको थिएन होइन, त्यही भएर चाहिँ नि अहिले माछा खासै खेलेको रहेनछ। अब दोस्रो लट पनि भात खाएर आएर फेरि हान्न मिल्छ त्यही भुसामा गाइज। ल यो हाम्रो थर्ड भयो, फोर्थ है। थर्डमा खासै परेको
बच्चा
यहाँ देखाइदिनु कस्तो
है है, लाइट बालेर कुद्छु म त, अब त लाइट बालेर कुद्छु। अन्तिम हो, पाँचौँ हो, हेरौँ त दोस्तले के गर्ला पार्यो। चप्पल लिएर आउँछ। ओ चप्पल ल्याए केटा हो, चप्पल। के छ दोस्त अवस्था?
माछा त अलिअलि दुई चारवटा, तर भुस्ने जस्तोको त्यस्तै छ।
छन चाहिँ छ, पानी घटेको कि बढेको?
हल्का घटिहाल्छ नि दोस्त।
त्यही त
त्यहाँ छाम्न ठ्याक्कै थाहा हुन्छ दोस्त। कहाँबाट छ दोस्त?
यो रहेछ, गोबर कम्ती नै छ, खासै प्रस्तुति राम्रो भएन। जुन फर्स्टमा हालिदिएको थियो
भुसा त जस्तो त्यस्तै छ यहाँनिर। मुजी अघि भर्खर ट्र्याक्टर गएको यत्र हुन्छ भनेको। ओ त्यहाँ दुईजना जान, त्यहाँ बगरमा छ क्या। हो त्यही लाइनमा जा त भाइ।
जम्मा तिनवटा पऱ्यो, प्रस्तुति गजब भएन है दोस्त। फर्स्टको जति पऱ्यो भने 1 किलो पुग्थ्यो है मजाले।
अहिले बेलुका हुनसक्छ दोषी, भर आउँदैन सिकारको, सिकारको भर आउँदैन छ त्यस्तै छ हर्केको क्या यो।
भुसा त्यस्तै छ, भुसा त्यस्तै।
तर यहाँनिर चाहिँ नाके हो, ट्र्याक्टर भर्खर गएको यो बल्छी र यसमा भनेको नि छ।
यहाँ ट्र्याक्टर भर्खरै गएको, ढुङ्गा उठाउने ट्र्याक्टर भर्खर गएको, प्लस यो तलको दुइटामा फेरि पुकुरे पारी गइदियो है, जसले पारी थापेको थियो भुसा
यो दुईटामा चाहिँ 1.5-2 किलो हान्नुपर्ने हो भुसा अनुसार। यो दुईटामा अहिले भर्खर हाने नि
लास्टमा, किनकि भुसा पनि कम्ती छ। तर त्यहाँबाट मान्छे हिँडेपछि हर्क्यो।
हो। लजिक लगा न दिमाग, त्यो हो क्या।
यसको एउटा भुसा पर्नुपर्ने हो।
एउटा भुसामा यो होइन बढी पर्छ,
तर आधी किलो छ ल ठ्याक्कै।
ल ल्या त टोटल ल्या त कति भयो हेरौँ। प्लास्टिक पनि छ, यता राख्नु, अलि ओरेर राख्नु,
एउटा
अलि ओरेर राख्न त्यता भनेपछि टुङ्गो।
त्यो फर्स्टमै पऱ्यो
ल यस्तो छ, यति पऱ्यो। अब यो 3 पाउ जति छ। यही नै आजको हाम्रो सिकार।
आधा
अब नेक्स्ट लट फेरि भात खाएर आउने कुरो छ हाम्रो है।
तल बोरा बो भनेको साला बोरा
साइज राम्रै हो, यो 8 भरिको साइजको माछा हो। अब यहाँ सानो देखिएको छ क्यामेराबाट। आजलाई यस्तै भयो, आजलाई होइन अहिलेलाई, किनकि नेक्स्ट लट हामी खाना खाएर फेरि आउने प्रतिज्ञा गर्दैछौँ। यदि आइयो भने यो भिडियोमा एड गर्नेछु, आइएन भने यही नै यथावत रहनेछ हाम्रो।
होइन होइन
आउने फिक्स नै आउने नै हो दोस्त। ओ my God, कसम, I love you to दोस्त।
ए पख्न त्यहाँ पनि त्यही पारामा देख न, त्यसको अर्को हान्नु होला
ओभरअल कस्तो भयो
होइन।
ल यसमा?
ओभरअल भनेको यस्तो हुन्छ क्या, बल्छीको शिकार र जालको शिकारमा फरक छ सर होइन। जालमा हात खाली चाहिँ हुँदैन, सानो ठुलो आफ्नोमा पर्छ। तर।
र बल्छिया भनेको चाहिँ हात खाली पनि हुनसक्छ होइन, तर हामीले गरेको मेहनतको यति प्रतिफलमा चाहिँ हाम्रो चित्त बुझाइ छैन, आत्मसन्तुष्टि छैन। हामी फेरि पनि प्रयास जारी छ पक्कै पनि।
नराम्रो टिमलाई एक गोल हानेको जस्तो भयो, हान्नुपर्ने 7-8 गोल भयो, एक गोल, मिठो कुरा।
या ए हो, I love you.
Point to be noted.
ल अब हामी खाना खानु गएको, फेरि नेक्स्ट उता भिडियो गर्नेछु।
Point to be noted.
Will be come back भन्नु थियो।
केपी बाला त
Will be come back, will be come back stronger, stronger, very very stronger.
यहाँ बस्यो अझै
हामी फेरि दोस्रो लटको लागि जान लाग्दैछु। अब पहिलो लटमा देखिहाल्नुभयो तपाईँहरूले कति पऱ्यो भन्ने कुरा। म फेरि नेकेडै हो तपाईँहरूको अगाडि प्रस्तुत। अब दोस्रो लटमा जाँदैछु। दोस्रो लटमा अब के हासिल हुन्छ भन्ने कुरा त अब हाम्रो सिकारी मार्फत सिकारीलाई नै थाहा हुन्छ, अरूलाई थाहा नै हुँदैन यस्तो कुराहरू होइन, अब थाहा हुँदैन। मैले अघि नै पनि सोधिसकेँ, पुराना दिनहरूमा एकचोटि हानिसकेर अर्कोचोटि हान्न जाँदाखेरि परेको रेकर्ड कति छ त भन्दा यसले त ए कति कति गनेर औँलामा साध्य छैन भनेको छ। हेरौँ, त्यो त समयले बताउला। त्यही भएर हामीले मेरी कमलाई पनि बोकेको छु सँगसँगै, नहाँस्नु सुमो खेल्ने प्लेयर जस्तो। यता छ फेरि RWDY।
ओइ तपाईँ चाहिँ यहाँ सुतेर हो।
ल खोलामै भेटौँला है त हामी। ल यो चाहिँ हाम्रो फर्स्ट लटको माछा हामीले फ्राई गरेर ल्याएको थियो। सेकेन्ड लट अब एकछिनमा हान्ने हो।
अमित
ए ठुलो देखा नि यार, सब भुरा मात्रै देखेँ।
फर्स्ट लटको यो माछा चाहिँ होइन, यो अगाडिबाट त्यस्तो देखेको। यो फर्स्ट लटको माछा चाहिँ हामी तारेर ल्यायो।
सानो यो पोथी आयो नि दाइ।
अब सेकेन्ड लट एकछिनमा हान्नु छ, त्यही भएर यसलाई चाहिँ
ए ठिक,
ल
हामी खाँदै गर्छौँ यहाँ बसेर।
माटोमा तारेको
इ आमामामा सानो च्याप्टर छ त, पन्युले हानेर च्याप्टर बनायो यत्रै हो।
यसलाई उता राख्नु। ओइ ओइ ओइ
ओइ दाइ तरबार
त्यत्रै हो।
ओइ बाबु ओइ,
जस्तै खाँदै त अनि।
साला फर्सीको फुल जस्तो ड्याममै हाने जस्तो छ त।
त्यहाँ यसो दबाएपछि अनि मस्त अनि
यो चिज भनेको
ल यो अब यही हो,
कडक हुन्छ नि त, अनि चोराउँछ नि।
ए पानी तपाईँ बस्नु
सेकेन्ड लट चाहिँ हान्न बाँकी छ। यो फर्स्ट लटको माछा यहाँ ल्याएर खान लागेको।
अब हामी अहिले ब्याक भइसकेको छौँ। अब फेरि हामी जाल हान्न गइरहेको छौँ दोस्रो लट। अब अभिषेक दाहरू चाहिँ अलिक पछाडि नै हुनुहुन्छ, सबैजना आउनु भएको भएर, अमित दाहरू सबैजना आउनु भएको छ। त्यही भएर हामी तिनजना, अनमोल दाई, म अनि अर्जुन, हामी तिनजना गइरहेका छौँ। अब साइलेन्स पारामा जानुपर्ने हुन्छ।
कति वर्ष पुग्यो?
आशा गर्छौँ 2-3 किलो पारेर लिएर आउनेछौँ भन्ने आशा गर्छौँ सबैजना।
यता मात्रै भालो, यता मात्रै भालो। बाढी आउनु लागिहाल्छ अब।
4-5वटा माछा पर्न सफल भएको छ। अब धेरै आशा गरेको भन्दा धेरै कम माछा परेको छ। सक्नुहुन्छ तपाईँहरू
त्यो काटो काटो पहिला पछि यत्रो पर्दैन। हल्लै बढी भयो नि।
उताको आवाजहरू
सबैले
चपलै छ।
राम्रोसँग त्यही
भुसा बाँकी छ अझै त्यहाँ, भुसा त
पोथिया पनि छ त।
बाढी आउनु लाग्यो त यो।
छोड्दै यसमै पऱ्यो त्यो ठुलो।
तिनवटा, एउटा त फुस्क्यो नि त हो सानो।
यसको हेर्दै पर्दैन छैन यो हातमै।
हेर्न सक्नुहुन्छ,
यो हो नि त गएर
हेर्न सक्नुहुन्छ यही माछा सोचे जतिको नपरे पनि जे होस् राम्रै माछा परेको छ।
सोच्यो भने यहाँ गरेर सी लुक here.
आठ नौवटा माछा परेको छ।
यता यता गरे नि
हेर्न सक्नुहुन्छ है
बिस्तारै ठुलो तिमीहरूलाई जति भनेको सक्दैन।
माछा ठुलो छ है, हेर्न सक्नुहुन्छ। यता निकाल्ने क्रम जारी छ है।
यता खै यता पाप त पाप लाग्छ यार।
उता नपर त
अहिले थाहा पायो कतिवटा भयो। यता बाल्नु
तैँले पड्काएको थियो।
यता खै यता
ठिकै छ। अघि फर्स्ट जालमा राम्रो माछा परेको थियो, अहिले सेकेन्ड जालमा राम्रो ठिकै माछा परेको छ।
यहाँबाट पनि
ल
यता यत्र पऱ्यो
हेर्न सक्नुहुन्छ है माछा,
चढ्दै।
हेर्न सक्नुहुन्छ माछा,
सेकेन्ड बाजीको राम्रो भयो है।
हेर्न सक्नुहुन्छ।
मान्छेले त पापै सोच्ला यार।
त्यो हातमै बोको त्यो भइसक्यो, हातमै बोको त्यो।
कतिवटा छ
तर मैले यस्तो गरेपछि नि सकेँ,
केटी केटीको
तिमीहरू प्याक प्याक मात्रै
यहाँ बनाउनु ल
त्यो
तैँले बनाउनु त। अब यसलाई के गर्ने? अनमोल त भाउजूसम्म त पुग्नु पऱ्यो भिडियो।
हेर्न सक्छ।
आएछ
तेस्रो पनि निस्किसकेको छ,
दिन
फालिदिनु खोजेको पापै लाग्छ।
यत्रो खै माछा हाम्रो हेर्नु
तेस्रो पनि निस्किसकेको छ। यो माछा हेर्न सक्नुहुन्छ है तपाईँहरू
गरेर हाम्रो लोकल
है, कमला खोलाको लोकल माछाहरू। अब हामी फेरि बत्ती अफ गर्नुपर्ने हुन्छ।
परेछ
ठुलो माछा परेको रहेछ, हेर्न सक्नुहुन्छ है। लोकल चाहिँ लोकल कमला खोलाको लोकल माछा है, हेर्न सक्नुहुन्छ। अनलाइन भर्खर झिक्नु भइसक्यो, त्यहाँपछि एउटा बाँकी होइन,
लास्ट बाँकी
अब लास्ट एउटा बाँकी छ। लास्टमा के छ दाइ?
कतिको पर्छ अन्दाजी?
अन्दाज
सिकारको
भरै हुँदैन, ठिक कुरा गर्नु दाइले।
अनि यत्रो भएपछि सक्यो त। बाफ्रे गरनी होइन यो ठुल्ठुलो यार बल्छीमा पऱ्यो भए त मजा आउँथ्यो यार।
ए अझै निस्किँदैछ, हेर्न सक्नुहुन्छ।
खै यहाँ बाल्नु न यत्रो परे।
ए ए ए ए ए ए अर्को अर्को अड्केर माछा हाल्दैछ, अर्जुनले हाल्दैछ माछा। अहिले जालमा परेको ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ। अर्जुनले प्लास्टिक ल्याउन बिर्सेको भएर चाहिँ यो हाम्रो के
हाम्रो लोकल जिरमा, लोकल जिरमा
यहाँ झिरमा अर्जुनले माछा हाल्दैछ।
यत्र
यहाँ हेर्न सक्नुहुन्छ है, दोस्रो लटको माछा हो यो चाहिँ, पहिलो लटको।
यो चाहिँ लोकल हाम्रो गराउने, यो चाहिँ कहीँ पाउँदैन योभन्दा मिठो माछा।
नबोल नबोल नबोल, सुन्ने त केटाहरू के सम्झाउनु पर्ने।
सानो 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 सानो। अब पहिलो लटको माछा देखिसक्नु भएको छ, दोस्रो लटको चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ। बत्ती अफ हान्नु, बत्ती अफ हान्यो। ल अब पाँचौँ, अब फाइनल, अब अलि माथि गएर है त चप्पल।
मेरो चप्पल खै, मेरो चप्पल
दुईजना खै
ए
यो हो नि त
धेरै त होइन, 3-4वटा परेको छ। अब यस्तै छ।
तिन चारवटा, तिन चारवटा भनेर
जालले यहाँ तलपट्टि रहेछ है, जालले छेकेको रहेछ, उतापट्टि पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। अब आधी किलो जस्तो यसमा पर्न सफल भएको छ अहिले दोस्रो लटमा। अघिल्लो पालि फर्स्ट लटमा परेको थियो यो 300 ग्राम जति, होइन है?
बाजे 300 ग्राम पनि आधा किलो पनि, आधा किलो नै थियो।
होइन, फर्स्ट लट आधा आधा किलो जस्तै थियो।
पहिला पनि जस 1 किलो चाहिँ जति भयो।
जोस दुईचोटि गर्दाखेरि 1 किलो जस्तो भयो।
जाल हान्ने मान्छेको पनि अनुहार हेर्नु पर्यो हाम्रो।
यहाँ हाम्रो अनमोल दाई है, रणधीर दाई, मेहनत धेरै छ यसमा।
ए पहिले देखिसकेँ कि
फेरि सेकेन्ड ड्रप हानेको
यो सेकेन्ड हो, अलि ढिलो हान्नुपर्ने रहेछ।
सेकेन्ड लटको
अब थाहा पाइयो नि त
10:30 11 ठिक्क हुने रहेछ होइन दाइ?
एकछिनपछि
होइन, अब बुझा सकिसक्यो
के भुस्सा सक्यो, माछा हाल्दैछ। त्यो बाप रे बाप, मऱ्यो एकछिन त।
तपाईँहरू आधा किलो जस्तो माछा अहिले पर्न सफल भएको छ ल दोस्रो लटमा। आजलाई यति नै होइन दाइ?
थियो।
ल आजलाई यति नै।
त्यही भएर त कराएको नि, बुझ्नुपर्छ।
हजुर, ल
कराएको अनुसार यो
फेरि एक लट
हेर्न
लास्ट हो।
हानिदियो रन्ध्र, एक लट।
सक्नुहुन्छ,
तेरा बाजे हो, बुझेको छैन यत्रो।
हेर्न सक्नुहुन्छ है।
अब हाम्रो लास्ट माछा देखाइदिनु पर्यो।
के त भन्नु मेरो होइन।
यहाँ
ए
ए सरी सरी सरी,
लास्ट यहाँ अझै एउटा रहेछ नि
त्यो है। ल आजको मालपानी कमला खोलाको लोकल माछा यी ल भुसा हानेर दोस्रो लटमा आधी किलो जस्तो पार्न सफल भएका छौँ।
लोकल माछा।
ल अहिलेलाई यति नै। अहिले अभिषेक दाई भएको ठाउँमा पुगेर अब भ्लग कन्टिन्यू
ओइ
मात्र
हुन्छ कि हुँदैन अब त्यहीँ गएर थाहा हुन्छ। अहिलेलाई चाहिँ यहाँबाट बिदा माग्न चाहन्छु।
यसो।
धन्यवाद।
यता बाल्न।
रोहन।
खासमा कुरो चाहिँ यस्तो हो अब होइन, धेरैजना गयो भने माछा हर्किन्छ भनेर दोस्तले भनेपछि म नगइदिएको। लास्टमा कुरो के आयो भन्दाखेरि त दोस्तले त यस्तो दिएछ क्या,
हाम्रो लोकल।
धेरै मारेछ नि के भन्छ फेरि, ए सेकेन्ड भ्लग चाहिँ नहालौँ है खासै छैन भने झुक्कायो लास्टमा त। ल thank you so much for watching. I'm Bhote च्यानललाई हेर्दै गर्नु होला, किप सपोर्टिङ किप वाचिङ। यति भन्दै म रात्रि भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। अहिले रातिको 11:30 बजिसकेको छ। See you soon guys, love you.